कस्तो लभली सिन देखिरहेछ है यहाँनिर। आमामामा, घाम लाग्दा त कस्तो लभली। अब फाइनल क्याच सम्यक भाइ फेरि आज खोला खेल्नु जाउँ भनेर आइपुगेको थियो। अनि हामीले चाहिँ यहाँनिर चटपटे हाम्रैबाट बोकिसक्यौँ। गाडीमा आउनु ल दुईजना चाहिँ, चारजना चाहिँ। अब हामी चाहिँ के हो भाइ? भाइ, त्यो तिम्रो हो? एक्सन नाटक पनि अलिक बेसी होइन। Hello and what's up my YouTube family, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। आज चाहिँ एकदम गर्मी भएर म नुहाइधुवाइ अहिले नुहाइधुवाइ गरेको होइन। हजुर, के भन्नुभएको र? मलाई चाहिँ हल्कै रुगामार्गी लागेको जस्तो, यो घाँटी चाहिँ रुगामार्गी चाहिँ त्यो मतलब त्यति साह्रो होइन, यो घाँटी मात्रै उयो भएको हो। स्वर अनि चेन्ज भएको। यहाँ फेरि हाम्रो सुँगुरहरूलाई बेसी लाइट भएर देखेन झन्डै यिनीहरू। हजुरहरूले अगाडिको भिडियोमा पनि हेर्नुभयो कि भएन थाहा छैन होइन, तर हेर्नु सक्नुहुन्छ फेरि हाम्रोमा यहाँ सुँगुरको पाठाहरू। के हाल्नु? ए। टनाटन छ फेरि, तर्छ तर्छ छोडिदिनु, टनाटन छ। सुँगुर छुवाचेहरू चाहिँ फेरि एकदम बेसी के हो?
बेबी।
बेबीहरू त्यहाँ पनि लुकिरहेछ, यताउति कुद्दैछ यिनीहरू, निक्लेर कुद्दैछ। यो टोली यिनीहरूको ग्याङ दाजुभाइ यिनीहरू कुद्दैछ, सुतिरहेको छ सुँगुर। के गर्नु च्वाचे च्वाचेहरू यिनीहरूलाई सबै ठाउँमा भेला पार्दा कति धेर देखिन्छ होला। यो चाहिँ आपा, यो चाहिँ आपा, सुँगुरको आपा है। अब हेरौँ के हुन्छ।
कति सार्छ हाम्रो?
कति सार्छ हाम्रो? हेरौँ के हुन्छ। अब म चाहिँ एकछिन यहाँ घर पर दोकान रुङ्छु, दोकानमा चाहिँ कोही छैन। केटाकेटी फेरि आएर चकचक गर्छ कि, छुट्टी त छैन स्कुल अहिले, छुट्टीको बेलामा चाहिँ होइन।
छुट्टीमा त चौतारामा पो दोकान राख्छ हौ अर्को केटाकेटीले।
त्यस्तै हुन्छ। त्यही भएर अब एकछिन म चाहिँ पर घर
हामी चाहिँ पैसाको आमदाम फैलाउँदैछौँ।
फैलाउनु हुँदैछ।
आमदाम फैलाउँदैछौँ हामी चाहिँ सुँगुरको बेबीहरू।
अनि के यहीँ सुत्नु थाल्नु हुने त?
जस्तै छ।
ड्याडीलाई ल, म पर गएर बस्छु। आज चाहिँ गाइज घाम लागिरहेछ अनि आज चाहिँ एकदम गर्मी पनि भइरहेछ। म एकछिनमा सुत्दा क्या गर्मी भइरहेछ यार अघि बिहान। अब चाहिँ आज चाहिँ गोल खेल्नु जग्गा हुन्छ होला, कसरत गर्नु होइन। अब चाहिँ यसरी म यहाँ दोकान रुङ्दै बस्छु। घाँटी कस्तो हल्का मात्रै, त्यति पेन भएको छैन, हल्का मात्रै स्वर मात्रै चेन्ज भएको। मेरो भोइस आज भोलि अलिक डिफ्रेन्ट भइरहेको होला, हजुरहरूलाई पनि थाहा होला नि। अनि चाहिँ गाइज म यत्तिकै बसिरहेको थिएँ र हाम्रो सम्यक भाइ आइपुगेको रहेछ। मलाई खोला जाउँ भन्नलाई, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु, घर पर्खिरहेको छु। भाइ पनि मलाई पर्खिरहेको छ, हेरौँ के हुन्छ। गेम खेल्दैछ भाइ, टाइम पास। अब फाइनल क्याच सम्यक भाइ फेरि आज खोला खेल्नु जाउँ भनेर आइपुगेको थियो। अनि हामीले चाहिँ यहाँनिर चटपटे हाम्रैबाट बोकिसक्यौँ। कस्तो फेरि हावै नजाने तरिकाले प्याकिङ गरेको छु नि मैले फेरि। प्याकिङ चाहिँ फेरि म खतरा गरिदिन्छु यसरी। यो ड्याप ड्याप यसरी कुटेर होइन, मजाले प्याक गरेर हावै नजाने गरी मजाले प्याक गरेको छु, नहोस् भनेर। चम्चीहरू अनि भाइ, हाँ?
चम्ची त्यहीँ हो पता।
हाँ? अब हामी यहाँदेखि लाग्छौँ होइन, यो कार्टुनको बोकिराख न। अब हामी यहाँदेखि हिँड्छौँ भाइ र म चाहिँ, भाइको तल छ, म यहाँबाट झिक्छु।
So hello everyone, this is Arpan Limbu. हजुरहरूको सामु उपस्थित भइसकेको छ, तपाईँहरूको सामु जोडिसकेको छ अनिस भाइको भ्लगमा। As you guys can see, we are going for नुहाउनु, पौडी खेल्नु on Timai खोला। Okay, let's go.
ओभर हान्नुहुन्छ त मलाई त।
भ्लगर अर्पण लिम्बू भने फेरि थाहा छ कि छैन।
यहाँ त
यो चाहिँ हाम्रो कुखुराको फर्म
के चटपटे त यहीँ रहेछ।
यो है।
दाइले चाहिँ के उडाउने भन्नु
हल्का हाम्रो घरदेखि चाहिँ बाटो निकालिदिनु पऱ्यो होइन। यो हल्का टाइल्सहरू लगाएको छ यहाँनिर। यो त हावा नै, हावाको साउन्ड नै धेरै आउँछ होला है। यहाँदेखि टक्क हाम्रो गोलघर जाने मेन बाटो निस्किन्छ, एन्ड then left, त्यस पछाडि बर्चोक निस्किन्छ।
सबैजना भेला भइसक्यौँ यहाँ टोली। छैन नि भाइ,
अघि चाहिँ किन छ भन्नुभएको?
के छ भने हो, छैन भने
के के चाहिन्छ भन त म यहाँनिर, यहाँ भन त, म यहाँनिर बाँकी
होइन, माथिबाट लिएर आउने।
छैन नि।
लगिरहेको थिएँ। के के चाहिन्छ भन त।
मैले त एकछिन नबोल न पो भनेको त, अर्पण दाइलाई प्र्याङ्क हानिदिउँ भनेको त। यहाँ चटपटे सटपटे सबै ब्यागमा रेडी।
होइन भाइ, बनाएर खाने भयो उता गएर।
अब टक्क ऊ हाम्रो फाइटर, अब हामी लाग्छौँ
मधुरो चटपटे किन झालमुरी।
झालमुरी कति खाने हो यो भन्दा यार।
यहाँदेखि होइन, घाम डुब्नु आँट्यो।
अलिकति एक चुप्लो हानेर निस्किँदा त खाइसक्छ नि होइन?
ल त घाम डुब
लु जाउँ जाउँ। कस्तो लभली सिन देखिरहेछ है यहाँनिर।
होइन, मधुहरू चाहिँ किनेर
आमामामा घाम लाग्दा त कस्तो लभली होइन, यसो हेर्दाखेरि आहा जस्तै देखिएछ होइन।
तिमीहरू जाँदै गर।
हामी
हाम्रो गाउँको बाटो पनि यत्तिको चाहिँ भएको छ होइन। गाउँको बाटो आधी राम्रो आधी नराम्रो, आधी राम्रो आधी नराम्रो बाटो भएको छ होइन। अब यो भत्किएपछि अर्को ठाउँमा बनाउँछ होला, आधी बनाउँछ आधी भत्किन्छ, आधी बनाउँछ आधी भत्किन्छ, त्यस्तै हुन्छ जस्तो छ। अब यहाँदेखि पनि लेफ्ट,
आएको छ
यहाँदेखि राइट। छैन भाइ, छैन छैन, यहाँदेखि राइट। भाइहरू पर्फेक्ट पर्फेक्ट भइसकेको छ राइडिङमा। ए रुक जा जरा,
सिङ्गिङ भिडियो बनाइरहनु भएको छ
फिर मोहब्बत करने चला है तू दिल।
दाइ,
यहाँनिर चाहिँ यस्तो छ होइन हाम्रो
देखाउनु है फेरि अफरोडिङ राइडहरू पनि देखाउनु।
यो हल्का 0.5 भनौँ।
समय भाइ के गर्छ हो?
खेलेर त हल्का
ओइ अरे क्या दाइ, हाम्रो त ठेल्नु पर्दैन नि, यस्तो गर्दा जान्छ क्या। भाइहरू चाहिँ जाओस् न पहिला,
लास्ट डे अफ रोड छ यहाँनिर त।
भाइहरू चाहिँ
मेरो कल आयो जस्तो छ कहाँनिर।
कल साँच्चै आयो।
सो फाइनल गाइस, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न आँटेको छौँ। सो क्लोज है। यही हो हाम्रो खोलाको भ्यू चाहिँ। As you guys can see, हल्का झाडीले गर्दा छेलिरहेको रहेछ। तल मेन खोला चाहिँ यता यो भनेको चाहिँ जस्ट एउटा खोल्ची जस्तै हो। खोला त खोलै हो, तर अलिक सानो खोला हो क्या। यता चाहिँ नुहाउनुको लागि ठिक्क पानी आउँछ पौडी खेल्नुको लागि होइन। उतापट्टि चाहिँ मेन खोला चाहिँ अलिक ठुलै छ, त्यहाँनिर चाहिँ सकिँदैन। अब यस्तै छ जिन्दगानी। घाम हल्का हल्का आजै घाम डुब्यो भने दिउँसो आएको भए चाहिँ हुन्थ्यो, एक उठाइ नै 1 बजी हुन्छ। दिउँसो आएको भए चाहिँ घाम टक्क छप्प हुन्थ्यो यहाँनिर पनि।
के भयो भाइ, हिँड न माथि।
अब घामै पनि डुबिसक्नु आँट्यो, साह्रै नै गर्मी भएर।
कहाँ जाने
हल्का बाटो चाहिँ यस्तै छ है, स्ट्रगल गर्नुपर्छ हल्का। घाम डुबेर आज नखल्लो हुने भयो। यहाँनिर आउनुको लागि चाहिँ जरबेरदेखि मुनिको खोला हो। यहाँनिर आउनुको लागि चाहिँ 10 बजी 11 बजी खेर आइपुग्नु हो भने 1 बजीसम्म खेलेर जानुहुन्छ। घाम पनि राम्रो हुन्छ त्यति बेला चाहिँ। बाटो त्यस्तै छ, खोलै खोला जाँदा पनि हुन्छ, तर यहाँनिर हल्का अलिक माथि चाहिँ अलिक राम्रो ठाउँ छ, त्यही भएर राम्रो ठाउँ चाहिँ कब्जा हान्नुको लागि हो। अलरेडी मान्छे छ जस्तो छ धेरै, बाइकै बाइक थियो। हेरौँ, धुवा पनि उठिरहेको छ यार। सेट म्यान, हेर त्यसलाई 3 बज्यो, 3 बजी आउँदाखेरि यसरी ठाउँ पाइँदैन। यहाँ मान्छे मान्छे कब्जा हानिरहेको छ।
मान्छे प्याक प्याक रहेछ। त्यो हामी खेल्ने ठाउँ चाहिँ अब यहाँनिर एकछिन खेल्नु पर्ला, त्यहाँनिर घाम निस्किनेमा एकछिन खेल्यो अनि घटा टनाटन रहेछ। यस्तै छ यहाँको भ्यू चाहिँ। यहाँ गोरु सट्टै त्यहाँ ल्यान्डिङ हान्नु पर्ला होइन, भेटसेट खोलेर।
चाहिँ आउँछ
त्यो स्याम्पू लिएर आऊ न।
ल ओइ। हो गाइस, हाम्रो चाहिँ फेरि यहाँ
त्यहाँ तल गहिरोमा दुईटा भाँचिहालेछ अरूले होइन। आज चाहिँ घामले निकै च्यालेन्ज, आज चाहिँ घामले निकै च्यालेन्ज हानेर हामी खोला आएको।
नहान मलाई पानी चाहिँ मलाई म त गाह्रोले माफ भइसक्यो यहाँ।
अब भयो भाइ, स्याम्पू धेरै हाल्नु हुँदैन आजको लागि यस्तै हो होइन। अब गोल खेल्नु गइन्छ होला।
दिनमा 5वटा जति स्याम्पू हालेर नुहाउँछ दिनमा।
ल रोकाइदेऊ भाइ, अब
पराक आयो पराक।
अँ यहाँ दाइलाई दिएको छु मैले। जितपुरको भैँसीको गाडको छाया
मैले खाएर खाएँ, एउटा मात्रै खाएँ।
ए ला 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 ए ला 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 ला।
मा कहाँ 2 मिनट भएछ तिमीले अहिले यो गरेको।
लु भाइ हान्देऊ डुब्की जय।
त्यसरी अघि मैले खाइदिइसकेँ हो। त्यहाँ हेर्नु सक्नुहुन्छ पराक खोजिरहेछ।
लु भाइ देखाउ। अब चाहिँ हामी घरतर्फ लाग्ने तयारीमा होइन। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। हामीले चाहिँ आज यहाँ खेल्यौँ किनकि तल हाम्रो खेल्ने ठाउँमा चाहिँ मान्छे तल चाहिँ मान्छे थियो, आज मान्छे एकदम धेरै छ। अनि त्यही भएर अब चाहिँ हामी यहाँनिर लाग्नु आँटेको भाइले लुगा चेन्ज गर्छ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। गाडीमा आउनु ल दुईजना चाहिँ, चारजना चाहिँ। अब हामी चाहिँ के हो भाइ? भाइ त्यो तिम्रो हो एक्सन नाटक पनि अलिक बेसी होइन एक्सन। समय भाइ नाटक नगरी आवे, नाटक ओभर गरिहाल्छ भाइ। हाम्रो चाहिँ यहाँ छ दुई भाइको, अब भाइ अब चारजना गाडीमा दुईजना चाहिँ हामी यहाँ बाइकमा जान्छौँ। अब समय भएर मेरो यहाँ छ। के जान्नु कसको ठ्याक हाउडीमा 220 लिएर आइरहेको छ, एनएसमा चढ्नु खोजिरहन्छ यहाँको है। कि सार्देऊ कि? अँ बुलेट चाहिँ मेरो हो म्याको। अब चाहिँ हामी यहाँदेखि लाग्छौँ सिङ्गल सिङ्गल फेरि। फाइनली गाइस हामी चाहिँ यहाँ फतेह भाइहरूकोमा आइसकेको छौँ। हाम्रो फाइटर भाइ, प्यारो फाइटर भाइ त्यहाँ छ, उसकोमा आएको यहाँ फाइटर भाइको हाउस हो यो चाहिँ। अनि दाइहरू चाहिँ बुलेरोमा आउनुहुँदैछ, किनकि दाइहरूमा चाहिँ बुलेरो दाइहरू पनि हुनुहुँदैछ। अनि यहाँसम्म दाइहरू बुलेरोमा आउनु पर्ने हो। अनि भाइ र म चाहिँ अहिले आयौँ, सम्यक भाइ र म चाहिँ अब एकछिन यहाँ रेस्ट सेस्ट गर्ने हो, अनि घरतर्फ लाग्दिने, गोल खेल्नु जाने हो। खोला खेल्नु गयो आज गर्मी मौसममा होइन, ठिक भयो। गर्मी बेलामा खोला खेल्नु गएर दाइहरू अब कतिखेर आइपुग्नुहुन्छ, अर्पण दाइ र अर्पण भाइ कतिखेर हेरौँ लेट चाहिँ। ल गाइस अब चाहिँ म घरतिर लागिदिन्छु। सम्यक भाइ एकछिन यहाँ अब जान्छ सम्यक भाइ पनि, दाइहरू चाहिँ माथि उत्रिनु भएको छ बुलेरोमा। अब म पनि यहाँदेखि घरतर्फ लाग्छु होइन, अनि गोल खेल्नु जान्छु। फोनमा चार्ज पनि छैन, गएर एकछिन फोनमा चार्ज पनि खाइदिइराख्छु केटाहरूकोमै छोडेर, अनि म चाहिँ घर गएर ब्याग स्याग लिएर आउनु पर्ला। गाइस अब चाहिँ म फाइनली घर पनि आइसकेँ, अनि बाइक पनि थन्काइदिइसकेँ। हाम्रो माइला बाजे आउनुभयो रहेछ आज डुल्दै, अनि गफ गर्नुहुँदैछ ड्याडीसँग। टक्क बाइक चाहिँ राखिदिइसकेँ। अब म चाहिँ गोल खेल्नु जान्छु होला। अब टक्क यो ब्याग बोकेर टाप। हजुर हजुर अस्ति यसो हल्का प्लानिङ चाहिँ गरेको, अलिक हुँदैन जस्तो भएर नि। फाइनल गाइज, म आफ्नो ब्याग स्याग बोकेर लागिसकेँ ग्राउन्डतर्फ। आज चाहिँ 2 दिन गएन म गोल खेल्नु, त्यही भएर घरमै हल्का हल्का कसरत त होमवर्कआउट त हान्दै थिएँ। अब ग्राउन्ड जाने हो, ग्राउन्ड बल खेल्ने हो होइन। खतरा कसरत हल्का वार्मअपहरू पनि हल्का बजाउनुपर्छ। अलिक फर्ममै आउने बेला हो आज भोलि चाहिँ, त्यही भएर ज्यान पनि रिकभर गर्नु परेन। अब खतरा बनाउने अब ज्यान। अब घर त लाग्दै म। अब चाहिँ गाइज म यहाँ फोन चार्ज हालिराखेर गोल खेलेर आउनु पऱ्यो, किनकि फोनमा चार्ज पनि डेड हुनु लागिसक्यो होइन। गोल खेलेर आउँछु अनि टक्क भरे त 100 जति पुग्छ होला खेलेर आउँदा फोन। फाइनल गाइज, म चाहिँ घर पनि आइसकेँ होइन। अब म चाहिँ पर घर पैँचो छ अनि त्यहाँ छिमेकी अङ्कल हुन्छ मेरो, अनि त्यहाँ अङ्कलसित जान्छु पर नाच्नु होइन। त्यही भएर अब म चाहिँ लुगा सुगा फेरेर जान्छु। यो आजको भिडियो चाहिँ यति नै भन्दै बिदा भयो म। Thank you so much for watching this video. अनि सपोर्ट गर्नु पऱ्यो, अनि एक लाइक, मिठो कमेन्ट हान्नु पऱ्यो होइन। अनि बेल आइकनलाई पनि टक्कै दबाइदिनु होला, किनकि मेरो भिडियो आउँदाखेरि नोटिफिकेसन हजुरहरूकोमा आउँछ होइन, भिडियो मैले अपलोड गर्दाखेरि। आजको लागि चाहिँ यति नै। Thank you so much, bye bye.